अनि हतार कहाँबाट काट्नु? तपाईँहरूलाई के को लागि मात्र बनाएको?
बनाउँछ आज, बनाउँछ नि।
के को लागि बनाएको? अनि तपाईँ कहाँबाट? अनि तपाईँ कहाँबाट हिँड्दै? अनि हतार कहाँबाट? तपाईँ जस्तो बुद्धिजीवी मान्छे आज कहाँबाट जानुहुन्छ?
पारिपट्टिबाट दुई
अरूले काट्यो भने तपाईँ अरू हाम फालेर मऱ्यो घुम्ने भनेर भन्नुहुन्छ, त्यस्तो होइन नि। है, यस्तो बाटो काट्न होला नि तपाईँ यसरी बाइक आउँछ के आउँछ होइन, यसैलाई काट्नु।
यो उहाँको गल्ती होइन कि यस्तो अप्ठ्यारो छ, पल्टिरहेको बाइक।
हानिहाल्यो नि हौ, केयरलेस हुनु भएन नि त। मोटरसाइकल भेट्टाएँ भन्दै जहाँ पनि छिराउने, जहाँ पनि लाने, पेल्ने गरेपछि भइहाल्छ नि। सडक डिसिप्लिनमा बस्यो भने त्यस्तो हुँदै हुँदैन, डिसिप्लिनमा बस्नु पऱ्यो।
कसैको छैन, यो देशको कसैको डिसिप्लिन छ?
सबैले गरेन भनेपछि
त्यो गलत कुरा हो। होइन, अरूले चोर्यो भने चोर्ने हिँड्नु भएन।
त्यसो भए त कि त अरूलाई पाठ सिकाउने, आफूले अनुशासनमा बस्ने।
जे मन लाग्यो त्यही गर्ने।
आफूबाट सुरु सबैले हामीले गऱ्यौँ भने भइहाल्यो।
तपाईँले सुरु गरेको कहाँ कति भयो?
होइन, बाटो हिँड्ने मान्छेलाई अरूले चाहिँ डिसिप्लिन गर्यो भने
होइन, हाने भए त हो।
अब
हानेपछि त हानिहाल्यो नि त।
पल्टियो, तपाईँलाई छोयो, के गर्नु त?
बाइक आउँछ हान्छ। यहाँ आज भर्खर तपाईँ पनि यहीँ बस्नु। हतारमा बाटो।
यो पुल के को लागि?
त्यो पुल खै के को लागि हामीलाई पनि थाहा भएन।
हँ?
पुरानो बानेश्वर बैंक बनाएको।
माथिबाट
के किन्नु छ भन् न तेरो।
अब हजुरले त लेख्नु पर्यो फोटोको लागि र यो पुल के को लागि अनि? देखाउन राखेको हो। पुल के को लागि होइन, देखाउन राखेको होइन, माथि जानु। हतारमा हेर्नुहोस्, गाडीले एक्सिडेन्ट हुन्छ, धेरै कुरा हुन्छ, झन् अर्को साइड हुन्छ, बिस्तारो जानु, हिँड्न नसक्ने बिस्तारो जानुहुन्छ। यहाँबाट झन् गाडीले अहिले एकजना मान्छे हामी हिँडेर त त्यही भएर के अरे हजुरले माथिबाट जानुहुन्छ। पारी जानु के को लागि हो?
पारी जाने कि
अनि के कहाँबाट हिँड्नु?
हिँड्नको लागि।
फोटो राम्रो खिच्नु।
माथिको लागि हाइट बढाइदियो, माथि जाने बुढो भएर सुवा भएर गाडी नचिर्ने ट्रक गाडी त छिर्ने ट्रकलाई हो।
होचो बनाएर गाडी नचिर्ला त्यही त।
बिरामी सुवा हुन्छ भने पैसा त गयो है झन्डै।
हजुर
अब बनाएर के अग्लो बनाइदिएको छ, त्यो चढ्नै गाह्रो छ त्यो।
अनि गाडी आउँछ, एक्सिडेन्ट हुन्छ, अनि पछि त को हुन्छ दोषी?
के को लागि होला? हजुर, केबाट? यो पुल के को लागि होला हजुर? पुल चाहिँ मलाई बताइदिनु न।
के गर्ने हो नि, आदत सबैजना एउटा हिँड्छ।
सबै एकजना हिँड्छ, अर्कोजना हिँड्छ।
एक टाइम गल्ती गरिदिन्छ।
पारिकताबाट जानुहोस् न।
पारि जाँदा
सजिलो बाटो छ। यहाँ गाडी एक्सिडेन्ट हुन्छ, के हुन्छ। हजुर
हुन्छ।
के को लागि होला? तपाईँ पनि जाने हो?
हामी गाडी चढ्न भएको
अलिकति यताबाट सरौँ है गाडी पनि।
आउँदैन कि लु भाइ।
नै मेरो आउँदैन भने फेरि मेरै राखिदिनुहुन्छ तपाईँहरू। रेकर्ड गरिरहनु।
के को लागि होला?
ए मलाई थाहा नभएर म त नयाँ मान्छे भर्खर त्यो झापाबाट आएको नि।
हजुर हजुर, अब झापाबाट सिकाउनु पर्यो हजुर।
होला, कसले भन्छ? भोलि तपाईँको गल्ती हुन्छ, पुल बनाइदिएछ के को लागि? देखाउनु लागि होला? होइन नि हजुर। ए अरूदेखि अरू गएर उता हाम फाल्यो भने एक्सक्युज मी, पुल के को लागि हो? पुल के को लागि हो? पुल के को लागि होला? तपाईँ पुलमा गाडी आउँछ, बाइक आउँछ, पुल के को लागि होला हजुर?
थाहा भएन, देखाउनलाई होला।
के को लागि राखेको? देखाउनलाई राखेको हो? हजुरले नि पुल, हजुरले के पढाउनु?
हजुर, हिँड्ने, अब हिँड्ने कसैको खासै काम पर्दैन।
हजुर हस्। अनि यहाँ आएर काम पर्दा के हुन्छ?
मलाई मेरो माइतीको आफ्नै
पुल के को लागि होला? त्यो बोटेर राख्नु। एक्सक्युज मी, पुल के को लागि होला?
मालुम नहीं मेरे को।
हजुर कहाँबाट बस्नुहुन्छ? के को लागि होला भाइ? के को लागि बनाएको?
खै सोध्दैन।
City view, city view, view हेर्ने क्या त्यहाँबाट।
पुल के को लागि होला? अनि हजुर कहाँबाट गर्दै हुनुहुन्छ? एक्सक्युज मी, पुल के को लागि होला?